हेलो नमस्ते, welcome back my video है। म चाहिँ अहिले फिलहाल मुम्बई एयरपोर्ट टर्मिनल 1 मा छु। म चाहिँ घर जानको लागि मुम्बईदेखि एकदम रेडी भएर आएको है। तर म चाहिँ घरदेखि आज पुरा घर जानेसम्म भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, तर के गर्नु, पानी परेर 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 म भिजेर आएको कि, त्यस कारण बनाइनँ। यहाँ चाहिँ म वेटिङ एरियामा बसिरहेको छु, पुरा अल्छी लागिरहेको छ किनकि 1.5 घन्टा झन्डै 2 घन्टा अगाडि नै म आइपुगेको थिएँ। अलिक छिटो पानी परेकोले गर्दा म अलिक छिटो हिँडेको थिएँ। अनि हाम्रो भर्खर बोर्डिङ पासको तयारी हुँदैछ। अनि बोर्डिङ पास सकेर मैले चाहिँ आफ्नो सिटमा गएँ। Thank God भगवान्, मलाई चाहिँ विन्डो सिट परेको थियो, किनकि मैले टिकट बुक गर्दाखेरि सिट बुक गरेको थिइनँ, त्यस्तोमा चाहिँ बाहिरको पनि पर्न सक्छ। अनि यहाँ मान्छेहरू आउँदैछन्, म चाहिँ अलिक अगाडि नै आइहालेँ। सबैजना आफ्नो सिटमा बसिरहेको छन् है। यो चाहिँ हो सबभन्दा झिझो मलाई लाग्ने, यो के भन्छ प्लेनको कति पर्खिनुपर्छ, छिटो त पुगिन्छ तर 2-3 घन्टा अगाडि नै आउनुपर्छ। अब चाहिँ यो सरर बादल देखाउँदैछु म तपाईँहरूलाई। मलाई चाहिँ पुरा मनपर्छ यसरी बादल उडिरहेको हेर्नु होइन, त्यस कारण चाहिँ विन्डो सिट पुरा मनपर्छ। बागडोग्रा एयरपोर्ट आइपुगेँ। त्यहाँ चाहिँ हाम्रो के भन्छ भिडियो अलाउ हुँदैन, फोन अलाउ हुँदैन नि त क्यामेराहरू, अनि मैले चाहिँ त्यहाँ गरिनँ। अनि त्यहाँदेखि यो बागडोग्राको यता यो ठाउँको नाम चाहिँ थाहा भएन त्यो चाहिँ। अनि त्यहाँदेखि अटो चढेर म गएँ, किनकि म यो टोटो चढ्नुको कारण चाहिँ सस्तो, अर्को अटो त नक्सलसम्मकै रिजर्भ गयो भने 500 रुपियाँ अरे, अनि यो त घरसम्मै 300-400 पुऱ्याइदिन्छु भन्यो। सो मैले टोटो लिएर गएँ घर। यहाँ चाहिँ हेर्नुहोस् ल, यो चाहिँ हाम्रो नक्सल टु बागडोग्रा सिलगढी जाने बाटो हो नि, तर यो चाहिँ हाम्रो म कलेज पढ्दाखेरि सधैँ हिँडिरहेकोले गर्दा मलाई यो बाटोहरू पुरा मनपर्छ है, कि आफ्नै जस्तो लाग्छ क्या यो नक्सल टु बागडोग्रा चाहिँ आफ्नै हो जस्तो लाग्छ मलाई। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ यहाँ ग्राउन्डहरू थियो, यहाँ हाम्रो साथीहरू फुटबलहरू खेल्थ्यो क्या, अनि यादहरू आयो, अनि मैले यसो भिडियो बनाएको। अनि यो बगान चाहिँ मलाई नि जति धेरै भए पनि कस्तो राम्रो लाग्छ, बर्खा महिनामा हरियो देख्छ, अनि चैत वैशाखमा चाहिँ पुरा फुलहरू फुल्छ, त्यो बगानको गाछहरूमा आउँछ नि फुलहरू फुल्छ, अनि चिया फुल पनि फुल्छ, अनि चिया फुल खानुहुन्छ, मजा आउँछ मलाई चाहिँ चिया फुल खानु। अनि फुलहरू हेरेर त कहिले टाढो लागेन क्या कलेज जाँदाखेरि। अनि यहाँ चाहिँ हेर्नु ल, बिरसा मुन्डा कलेज हो कि यो चाहिँ। अनि बिरसा मुन्डा कलेज देखाउँछु भनेर मैले भिडियो बनाइरहेको थिएँ, तर बिरसा मुन्डाको कलेजको त कुछ केही छैन, सिर्फ गेट मात्र देखिन्छ। त्यो रुखहरू रोपेर कति ठुल्ठुलो भइसकेको रहेछ 2-3 सालमै, तर जे होस् दामी लाग्यो। अनि यहाँ आयो, यो चाहिँ हो हाम्रो अटल बजार। अटल यहाँदेखि चाहिँ हेर्नुहोस् ल, हाम्रो साथीको घर जाने बाटो छ। यो चाहिँ हो हाम्रो साथीको घर जाने बाटो, अर्पणा एन्ड रविनाको। अनि यो चाहिँ सानो अटल बजार हो। यहाँ चाहिँ प्रायः सामानहरू किन्नु हुन्छ, गाउँघरको मान्छेहरू आउँछन् बजारमा, त्यो हो। अनि यहाँदेखि चाहिँ म घर पुगेँ, किनकि
घरमा कोही छैनन्? ओ मम्मी बाबा कता हौ?
4:30 पो हुन्छ भनेको त।
आमा छोरी आउने खुसीमा हेर।
अनि हेर्दा हेर्दा अहिलेसम्म भर्खर चिया खाएको यहाँ टरीकाटा लागेर टाउको दुखेर।
आइया ए अझ एउटा के बनाएको यहाँ चाहिँ बाटोमा चाहिँ?
खोइ दुइटा झोला। के साह्रो टिकटक बनाएछु त।
टिकटक कहाँ बनाएँ मैले? टिकटक कहिले ब्यान भएको इन्डियामा? अनि हाई श्यामी
20 पैसा
दिएँ रिजर्भ भएको 500मा यहीँसम्म घरसम्म।
500
अँ अरूले त के भन्छ नक्सलसम्मको 500 भन्दै थियो। अनि अटो पाएँ, अनि अटोमा हाम्रो बाबाको रियाक्सन न धोतीमा
हो। फोटो खिचिँदैछ
फोटो भिडियो बनाउँदैछु, फेसबुकमा जान्छ यो हाफ प्यान्टमा हेर्नु हाम्रो बाबा।
तौली बेरेर।
हेलो पवन काम ए माथि तल घर दिदी पनि आइपो। आमा मेरो चिया पिदिएको
तलको नरे माला सरे।
सरे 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 सरे
देखाऊ है गतिविधिहरू यहाँ मान्छेको के अवस्था।
के भयो खुट्टामा?
यहाँ हेर न कस्तो भयो। ए बुढो मेरो मोबाइल बिग्रेर छ, हेर हेर।
खोइ निकाल्नु ल्याउनु।
तलको नरे माथिल्लो सरे अल्लर।
ल बोजूको फोन बनाइवरिकन म चाहिँ जाँदैछु। Bye, thank you watching for video. मन परे लाइक गर्नु।